आख्यानकार तथा साहित्यिक पत्रकार हिरण्यकुमारी पाठकको लघुकथा कृति तेल भिसा र कविता कृति सम्बन्धको चुकुल तथा हिरण्यकुमारी पाठकद्वारा नै सम्पादित पत्रिका नारी स्वरको गणेश रसिक स्मृति अङ्क संयुक्त रूपमा लोकार्पण गरिएको छ। साहित्यिक पत्रकार सङ्घले अनामनगर स्थित डालो रेस्टुरेन्टमा असोज 31 गते आयोजना गरेको कार्यक्रममा ती कृतिहरूको लोकार्पण गरिएको हो। सङ्घका अध्यक्ष राधेश्याम लेकालीको सभापतित्वमा भएको सो कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गा प्रसाद उप्रेती, विशिष्ट अतिथिहरू प्रतिष्ठानका पूर्व उपकुलपति विष्णु भिभु घिमिरे लगायतले संयुक्त रूपमा ती कृतिहरूको लोकार्पण गरे। परिचर्चाकारहरूमा प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, उप प्राध्यापक ज्ञान निष्ठ ज्ञवाली तथा कवि शैलेन्द्र साकार रहेका थिए। कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्व गङ्गा प्रसाद उप्रेतीले स्रष्टा हिरण्यकुमारी पाठकको बहुआयामिक प्रतिभाको प्रशंसा गर्दै 8 दशकको उमेरमा पनि यस्ता कृतिहरूको सिर्जना हुन सकेकोमा बधाई दिए। मन्तव्यका क्रममा उनले पाठकको प्राज्ञिक सफलतामा उनकी सुपुत्री नम्रता शर्माको ठूलो योगदान रहेको बताए।
उहाँका दुईटा कृति, मौलिक कृति आज सार्वजनिक भए र एउटा उहाँकै प्रयत्नबाट निस्किरहेको नारी स्वर भन्ने पत्रिका, जसमा नेपालको एकजना विशिष्ट साधकको स्मृतिमा सायद विभिन्न व्यक्तिहरूलाई समेटेर उहाँले लेख्नुभयो, त्यसलाई हामीले सार्वजनिक गर्ने अवसर पायौँ। त्यसका निमित्त म उहाँलाई सर्वप्रथम हार्दिक बधाई दिन्छु। उहाँ क्रियाशील हुनुहुन्छ। यो उमेरमा झन्डै झन्डै 8 दशकको उमेरतिर पुग्नु लाग्नुभयो जस्तो लाग्छ। त उहाँलाई अहिलेसम्म पनि उहाँ क्रियाशील हुनुहुन्छ, यो लेखनले त्यो देखाउँछ। उहाँलाई क्रियाशील बनाउने दुईटा व्यक्तिलाई म सम्झन्छु। एकजना मेरो साथी उहाँको श्रीमान प्रेम कृष्ण पाठकजी, अर्को उहाँको छोरी नम्रताजी। उहाँको प्राज्ञिक सफलता, उहाँको लेखनको सृजनाको सफलताको आधार उहाँहरू हुनुहुन्छ।
कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति तथा कवि डाक्टर विष्णु भिभु घिमिरेले शुभकामना मन्तव्य व्यक्त गर्दै हिरण्यकुमारी पाठकका कृतिहरू सरल र सरस भएको तथा कृतिहरू मैदानमा बग्ने स्वच्छ नदी जस्तै भएको बताए। आफ्नो अनुभव र अनुभूतिलाई अब कृतिको रूपमा ल्याउन पनि पाठकलाई उनले आग्रह गरे।
र मैले कविता जति बेला उहाँको पढेर भूमिका लेखेको थिएँ त्यति बेला ती कविताहरूमा मैले देखेको खास दुई तिन कुरा हो। खासमा कवितामा देख्दाखेरि एउटा अघि मैले भने जे जे कवितामा कुनै वाद भन्दा माथि छ, वाद विवाद छैन, कुनै विचारबाट पनि त्यस्तो प्रेरित देखिनँ मैले। खासमा भने टाउको माथि आकाश नै छ। अहिले मात्रै एउटा कविता सुनाउनु उहाँले, यही खालका कविताहरू एक किसिमको तरङ्गलाई समातेर लेखेको कविताहरू क्या, अभिधा लक्षणै व्यञ्जना भन्छ, व्यञ्जनामा भाव हुने खालका कविताहरू मिठा छन्, भित्रदेखि एक किसिमको आनन्द लाग्छ पढिसकेपछि क्या यो खालको कविताहरू। र पढिसकेर म चकित किन भएँ भन्दाखेरि ती कविताहरू उहाँको पढेको थिइनँ मैले, कथाहरू मात्रै पढेको थिएँ। र आज ती कविताहरूको बारेमा मैले यति नै भने र फेरि पनि दिदीलाई बधाई भने, फेरि पनि शुभकामना भने। र जाँदा जाँदै दिदीले आफ्नो अनुभवलाई कृतिगत रूपमा ल्याउनुहुन्छ भन्ने विश्वास राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा कवि शैलेन्द्र साकारले गणेश रसिक आफ्नो गाउँले दौतरी रहेको बताए। हिरण्य भोजपुरी र रसिक गायन क्षेत्रमा लागेर भोजपुरको लोकलयलाई गीत सङ्गीत मार्फत चिनाउन सफल भएको उनले बताए।
यो नारीस्वर हिरण्यजीको कस्तो संजोग के भनेदेखि नि, अहिले उहाँको किताब यो नारीस्वर निकाल्ने पनि हिरण्य र हिरण्य भोजपुरीसँग नै रसिकले धेरै गीतहरू पनि गाएको, यो बडा तादत्म्य एउटा देखेँ मैले, गजब लाग्यो हिरण्य नामसँग। र अब हिरण्य अब एउटा मलाई पहिलोपल्ट रसिकको त्यो थियो नि एउटा गीत, धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन, तिमीलाई दिएको मेरो माया भन्ने, त्यो मलाई बडा टच गरेको थियो। अनि मैले सम्झिरहेँ उसको बारेमा। उनी र म त वास्तवमा सँगसँगै हुर्की जन्मी बढेको ठाउँ पनि, हामीहरूको उमेर पनि उस्तै र हामीहरू पढेको स्कुल पनि एउटै। क्रिकेटीमा हामी लडभिड गरेको, कुस्ती खेलेको पनि मलाई धेरै कुराहरूको सम्झना हुन्छ उनको गीतमा। अनि मलाई के लाग्छ भने उनको गीत सुन्दै जाँदा भोजपुरको त्यो लय, लोक लयको एउटा आवाज, जीवन्त आवाज चाहिँ गणेश रसिकमा छ, हिरण्य भोजपुरीमा छ। हिरण्य भोजपुरी त मेरो अलिकति रिलेटिभ पनि मान्छे हुन् र त्यसले गर्दा म त्यो गइरहन्थेँ। तर उनी पहिला राल्पामा लाग्ने भन्दै थिए रसिक, पछि चाहिँ गएर लेकालीमा लागे। किनभने लेकालीमा लाग्दा एउटा फाइदा के थियो भने हिरण्य अलिक सम्पन्न व्यक्ति, उर्मिलाको घरै असन्न भएकोले गर्दा त्यहाँ बस्ने खाने पनि मिल्ने भएकोले उनी त्यता लागेको, नभए उनको रुचि र विचारले चाहिँ उनी लेकाली होइन कि राल्पाली हुनुपर्ने जस्तो लाग्छ मलाई। किनभने हामीहरू ठैटिया बस्दाखेरि एउटा कुनामा रसिक गीत गाइरहने, अर्को कुनामा रामेश्वरहरू, अर्को कुनामा म र एउटा कुनामा मन्जुल बस्थ्यौँ। र उनीहरूले यति गीत गाउँथ्यो कि म त्यो गीत सुन्नुपर्छ भनेर म उनीहरूसँगै नबस्ने भएको थिएँ, धेरै सुनाएर वाक्क पारेर। अनि म चाहिँ कविताहरू सुनेर लेखेर बसिरहन्थेँ, अथवा उनीहरूलाई कविता सुनाएर नै डिस्टर्ब गरिन्थेँ मैले पनि, उनीहरूले गीतले मलाई डिस्टर्ब गर्छ भनेर। पढाइ पनि हुनुपर्ने, पढ्ने बेलामा यस्तो थियो।
कृतिहरूको परिचर्चाका क्रममा प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले लघुकथा कृति तेल भिसाका बारेमा बोलेका थिए। सरल भाषामा लेखिएका लघुकथाहरू समसामयिक विषयवस्तुमा आधारित रहेको उनले बताए। लघुकथामा सामाजिक विकृति र विसङ्गति मुखरित हुने गरेको र मनोवैज्ञानिक पनि हुने गरेको उनले बताए।
दिदीका चारवटा कथा सङ्ग्रहहरू, लघुकथा, एउटा कविता, सातवटा बालकथा सिर्जना आइसकेका छन्। र यो लघुकथा तेल विषयमा जम्मा 48वटा लघुकथाहरू रहेका छन् र खास गरी यसमा दुई चार केही विषयहरू, 8-10वटा विशेषताहरू यसमा रहेका छन्। खास गरी तेल भिसा शीर्षकले बताइरहेको छ विदेश पलायन, बुहारी सुत्केरी भएको अवस्थामा तेल भिसा, तेल लाउने सुरमा भिसा लगाउने चलन जुन थियो, अहिले त सायद यो दिनु पनि रहन्छ, अप्ठ्यारो छ। प्रथम दृष्टिबिन्दुमा थोरै कथाहरू लघुकथा छन् भने द्वितीय र तृतीयमा धेरै छन्। मानवेत्तर के अरे चाहिँ उहरूलाई पनि मानविकीकरण गरेर चाहिँ प्रस्तुत गरिएको छ। कथानक बुनोटको दृष्टिकोणले शक्तिशाली छन्।
अर्का चर्चाकार उपप्राध्यापक ज्ञाननिष्ठ गेवालीले कविता कृति सम्बन्धको चुकुलका बारेमा बोले। चर्चाका क्रममा उनले पाठकका कविताहरू आलङ्कारिक भएर पनि सरल भएको र थोरै शब्दमा धेरै कुरा कवितामा उल्लेख भएको बताए। उनका कृतिहरूमा राष्ट्र, राष्ट्रियता, पारिवारिक सम्बन्ध, प्रेम र समय सान्दर्भिक विषयवस्तु मुखरित भएको बताए।
यो सम्बन्धको चुकुल शीर्षक पाण्डुलिपि मैले पढ्ने अवसर पाएको थिएँ भूमिका लेख्नको लागि, र त्यो हेर्दाखेरि मैले सुरुदेखि पढेँ, अन्तिमसम्म पढ्दाखेरि धेरै कृतिहरूमा कविताको शीर्षक बाहिरपट्टि राख्दाखेरि किताबको नाम भित्रको कुनै एउटाबाट राखिन्छ त्यस्तो लाग्थ्यो। त हेर्दै हेर्दै जाँदाखेरि त्यो मैले पाइनँ। यहाँभित्र चाहिँ सम्बन्धको चुकुल भन्ने कविताको शीर्षक एउटा पनि छैन, तर सबै कवितालाई यसले उनेको छ। अहिले सम्बन्धहरू यति बिग्रेका छन् सबैतिर, घरमा, परिवारमा, समाजमा, इष्टमित्र, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा सम्म सम्बन्ध बिग्रेका छन्। त्यो सम्बन्धको चुकुल जतन गरेर राख्नुपर्छ भन्ने कुरा चाहिँ यो कविताको यो व्यञ्जनाका तहमा मैले अर्थ बुझेँ। यो शीर्षक चाहिँ त्यसरी उपयुक्त भएको मैले ठाने। उत्कृष्ट कविता हुनको लागि कविताका अभिधा, लक्षणा र व्यञ्जना गरेर तीन किसिमका हुन्छन्। व्यञ्जनाको तहमा भनिने कविता उत्कृष्ट मानिन्छ, त्यसलाई ध्वन्यार्थ पनि भनिन्छ। उहाँको यो कविता सङ्ग्रहको नामै ध्वन्यार्थक छ, सम्बन्धको चुकुल। कस्तो होला यो सम्बन्धको चुकुल भनेर पढ्दै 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 जाँदाखेरि त्यहाँभित्र उहाँले विभिन्न विषयमा विभिन्न शीर्षकमा कतै चाहिँ आफ्नो त्यो त्यहाँभित्रका चाहिँ समाजमा देखिएका असन्तुष्टिहरू, समाजमा देखिएका नराम्रा पक्षहरूलाई प्रस्तुत गर्नुभएको छ। त्यो पनि अब यो हटाएर सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्यो।
कार्यक्रमका सभापति तथा साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीले स्रष्टा हिरण्यकुमारी पाठकको व्यक्तित्व तथा कृतित्वमाथि संक्षेपमा प्रकाश पारे।
नेपाली साहित्यका, नेपाली साहित्यिक पत्रकारिताका, खास गरेर आख्यान लेखकका रूपमा, सङ्गठकका रूपमा हामीले धेरै लामो समयदेखि हिरण्यकुमारी पाठकज्यूलाई पढ्दै आएका छौँ र दिदी अर्को पनि भनौँ, झेल्दै पनि आएका छौँ। मैले यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। पहिला नारी स्वर जुन अहिले गणेश रसिक अङ्क आएको छ, योभन्दा अगाडि सुदर्शन श्रेष्ठ र खास गरेर बासु शशि स्मृति परिषदको विशेष पहलमा एउटा गणेश रसिक विशेषाङ्क एउटा कृति नै धेरैले लेख्नु भएको छ, त्यसमा त्यो निक्लेको छ र छुटेका कुराहरू अहिले अरूका कुराहरू यसमा आएको छ। मान्छे मरेपछि हामी बिर्सिन्छौँ, दुई चार दिन यसो सम्झिन्छौँ, त्यसपछि बिर्सिन्छौँ। तर गणेशलाई बितेको यतिका भइसक्दाखेरि पनि हाम्रो छातीमा हुनुहुन्छ भन्ने कुरो यो अहिले प्रकाशनले पनि देखाएको छ। म यो तिनवटै कृति भनौँ, यसका लागि म सर्वप्रथम श्रद्धेय हिरण्यकुमारी पाठकज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु।
कार्यक्रममा धन्यवाद ज्ञापन गर्दै स्रष्टा हिरण्यकुमारी पाठककी सुपुत्री पत्रकार नम्रता शर्माले कार्यक्रममा उपस्थित सबैप्रति आभार पनि प्रकट गरिन्। उक्त अवसरमा उनले आफ्नी आमाको साहित्यिक यात्राको पनि चर्चा गरिन्।
साहित्यमा नेपालमा एउटा छवि बनाउनुको साथै धेरैजनालाई त मैले यहाँ आमा बुवाको दर्जा दिनुपर्ने व्यक्तित्वहरू देखिरहेको छु। सम्पूर्णलाई म एकैचोटि अभिनन्दन गर्न चाहन्छु आज आएर यो यति राम्रो कार्यक्रम गरिदिनु भएकोमा। र अब अन्त्यको काम एकदम गाह्रो हुन्छ धन्यवाद दिने, तर मिठो पनि हुन्छ। धन्यवाद सुनिदिउँ एकचोटि, जसको कारण तीन तीनटा कृतिहरू हामीहरूले पाएका छौँ। एउटा कथा सङ्ग्रह, लघुकथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह र एउटा नारी स्वरको कन्टिन्युस रूपमा आउने विशिष्ट साहित्यकारहरूको र आजको केसमा गणेश रसिकज्यूको स्मृति अङ्क निकाल्ने व्यक्तित्वलाई म कसरी धन्यवाद दिन चाहन्छु भने यो उमेरसम्म अहिले मात्र होइन, चाहे त्यो युवा अवस्थामा होस्, चाहे सुरु गर्दै गरेको आफ्नो जीवनमा होस्, त्यो सुरुको जीवन त मैले देखिनँ। युवामा प्रोफेसनल एउटा महिला नेपालको पहिलो ब्याङ्करको साथसाथै पछि एउटा महान साहित्यकार बनेर जुन उहाँले सृजना गर्नु भएको छ र जुन जोस नेपाली जनता विशेष गरिकन महिलाहरूलाई दिन सक्नु भएको छ, त्यसको लागि उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। आज यसरी तीन तीनटा कृति, त्यो पनि 101 को कृति निकाल्न सक्नु, त्यो निकालिराख्नु भएकोमा त्यसमा पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। अब मेरो जेनेरेसनको प्रोफेसनल महिलाहरूले उहाँलाई धेरैले चिन्नु भएको छ र चिन्दाखेरि उहाँको जुन लेखको साथसाथै उहाँको जीवनीको कुराहरू सुन्दा, उहाँको इन्टरभ्यूहरू सुन्दाखेरि प्रभावित हुने महिलाहरू र पुरुषहरू पनि धेरै हुनुहुन्छ। त्यो प्रभावित गर्न सक्नु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
उक्त कार्यक्रमको सहजीकरण तथा सञ्चालन कवि यादव भट्टराईले गरेका थिए।
पुस्तक नारी स्वर तयार भएको छ र मैले यहाँहरू समक्ष आज यसको विमोचन गर्न पाएँ, जसमा विभिन्न कलाकारहरू, साहित्यिक स्रष्टाहरू, उहाँका परिवारहरू सम्पूर्णले आफ्ना आफ्ना रचनाहरू दिनुभएको छ। यहाँहरूले अहिले पाउनुहुनेछ। नारी स्वर सबैलाई यहाँलाई दिनेछु र त्यसबाट गणेश रसिकज्यूको बारेमा धेरै कुराहरूको जानकारी हामीलाई हुनेछ। उहाँ त जीवन्त हुनुहुन्छ, नारी स्वरबाटै जीवन्त हुनुहुन्छ। त्यसमाथि पनि अनेक उहाँका कृतिहरू छन् जुन हामीले सदैव, म भन्छु साहित्यकार सदैव अमर नै हो। कृतिबाट उहाँ साहित्यकार जहिले पनि अमर नै हुनुहुन्छ भन्ने लाग्छ।